यो कुरा पनि मैले आज स्पष्ट गर्नुपर्छ कि त्यति बेला चाहिँ केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्कल्प या अरू कुनै पनि प्रस्ताव चाहिँ जरुरी छैन, एक अक्षर पनि चेन्ज गर्न सकिँदैन, त्यसकारण चाहिँ प्रचण्डहरूले जे भन्न खोजेका छन् त्यसमा मेरो सहमति छैन भनेर चाहिँ शेरबहादुरजीलाई केपीजीले पटक पटक भन्दा नमानेपछि कुनै पनि प्रस्ताव त्यति बेला पारित हुन नसकेको हो। यो कुरा सायद बाहिर अहिलेसम्म आएको छैन। आज म तपाईँहरूलाई प्रष्टसँग भन्न चाहन्छु, कुरा त्यहाँसम्म पुगेको थियो, तर त्यसपछि त प्रतिनिधि सभा विघटन भयो, के के भयो, मैले अघि चाहिँ संक्षिप्तमा चाहिँ पृष्ठभूमि राखी नै हालेँ। र पछि चाहिँ जब विवाद चर्किँदै गयो चर्किँदै गयो, यता गठबन्धन बन्यो। हाम्रो चिन्ता चाहिँ के हो भने यो विषयले कहीँ कतै हामी जो प्रतिगमनका विरुद्ध लड्ने भनेर आन्दोलित पनि भयौँ, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा भनेर सडकबाट र सबैतिरबाट सबै सेक्टर आन्दोलित भएर हामी पुनर्स्थापित भयौँ र अब अलिकति सुरक्षित भयौँ कि भनेको त एमसीसीको कारणले फेरि राजनीतिक दलहरूमा विभाजन, समाजमा विभाजन, राष्ट्र नै विभाजित मानसिकतामा जान थालेपछि मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्तत हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा अलिकति ढिलो लैजाउँ, छलफल गरौँ। त्यसकारण तपाईँहरूले ध्यान दिनुभएकै होला, मैले पटक पटक राष्ट्रिय सहमति हुन उचित हुन्छ, यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो, गठबन्धनमा त्यसमा सहमति पनि भयो र पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाइयो पनि, प्रधानमन्त्रीजीले बोलाउनु भयो पनि, तर प्रतिपक्ष नआइदिँदा चाहिँ त्यो फेरि अगाडि जान सकेन। र मैले नै फेरि प्रधानमन्त्रीजीलाई बालकोट गएर भए पनि केपीजीसँग कुरा गर्न पर्यो र यसमा त उहाँको विमति हुने कुरा होइन हिजोदेखि, त्यस कारण राष्ट्रिय सहमति गरेर जो कसरी यसलाई अगाडि बढाउने टुङ्गोमा लैजाउँ भनेर मेरो सुझाव चाहिँ मैले पटक पटक प्रधानमन्त्रीलाई दिएँ र त्यति बेला राष्ट्रिय सहमति बनाउने उद्देश्यले नै प्रधानमन्त्रीजी बालकोट गएर पनि यसमा तपाईँले मद्दत गर्नु पर्यो पनि भन्नुभयो। तर चाहिँ नेकपा एमाले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नु भएको छ त्यही नै सभामुख हटाउनु पर्ने, 14 जना सांसद गैर सांसदलाई सांसद हुन आदि इत्यादि तपाईँहरूले बुझिराख्नु भएकै छ, त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। अब यतापट्टि दबाब बढ्दै गएपछि मैले प्रधानमन्त्रीसँग समेत बसेर हामी सकारात्मक ढङ्गले नै सोध्दैछौँ, हामी सबै दलहरूको बिचमा अनि समझदारी बनाउनु परेको छ। मैले त्यहाँ चाहिँ गरेको पत्रकार बुद्धिजीवीहरूसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौँ र हामी अन्ततः यसलाई सकारात्मक ढङ्गले नै ल्यान्डिङ गर्छौँ भन्ने पत्र लेखियो। त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ त त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ। मलाई त मानौ म त भिलेनै जस्तो, डबल डिलर जस्तो, के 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 कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो। जबकि मेरो मनसाय म पुरै गम्भीरताको साथ तपाईँहरूको अगाडि र तपाईँहरू मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्, यसकै कारणले संविधानै फेरि खतरामा पर्ने, लोकतन्त्रै फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो। कसैलाई झुक्क्याउनु ठग्नु त मेरो मनसाय थिएन, तर मेरो त्यो इमान्दार प्रयास राष्ट्रिय सहमति गर्ने, सबैको बिचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो के हो भने जस्तो गरिकन प्रचार भयो, जबकि त्यो त्यस्तो थिएन। कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो।